काठमाडौं महानगरपालिकाले चावहिल, जयवागेश्वरी, माइतीघर, नयाँ बानेश्वर, टेकु, सिंहदरवार क्षेत्रमा आकाशे पुल बनाउन क्षेत्र छनौट गर्यो। अहिले नयाँ बानेश्वरमा भने सडक विभागले नै बनाउन थालेको छ। लक्ष्य अनुरूप नयाँ बानेश्वरमा निर्माण कम्पनी प्राकृतिक पवन जेभीलाई 1 करोड 20 लाख रुपैयाँमा ठेक्का दिई काम अघि बढाएको छ।
यात्रुहरूलाई चाहिँ क्रस गर्ने पुलहरूको बारेमा 10-12वटा पुलहरू बनाउने भन्ने कुरा तपाईँले भनेको सही हो। त्यसको लागि चाहिँ सडक डिभिजन कार्यालय मिन भवनमा छ, काठमाडौं महानगरपालिका छ, ललितपुर महानगरपालिका छ, उहाँहरूसँगको समन्वयमा गर्ने कुरा हो नि।
कलङ्कीदेखि कोटेश्वरसम्म चिल्लो लामो बाटो बनाइदियो चीनले र त्यसमाथि सम्झौता अनुसार दुईटा पुल पनि बनाइदियो। थप नेपालले बनाउनु पर्ने त्यही सडकमा बाटो तर्नका लागि बनाउनु पर्ने पुल भने अहिलेसम्म बनाउन सकेको छैन। यो दुर्भाग्यको कुरा हो। गत वर्षदेखि नै पुल बनाउने भनेर योजना बनाएर हिँडेको सरकारी अधिकारीहरूले अहिलेसम्म पनि एउटा पनि पुल निर्माण गर्न सकेको छैन। चीनले काम सम्पन्न गरी सरकारलाई हस्तान्तरण गरिसकेको कलङ्की कोटेश्वर सडक खण्डमा 25 करोड रुपैयाँ लागतमा 6वटा आकाशे पुल सडक विभागको जिम्मामा छ। तर 5 स्थानमा जग उठाई अल्पत्र छाडेको देख्न सकिन्छ। विभागले जिम्मा लिएको सानेपा, बल्खु, महालक्ष्मी स्थानमा पनि निर्माण अल्पत्र छ।
त्यो हामी बनाउने चरणमा छौँ, के हामी बनाउने प्रक्रियामा छौँ, अनि त्यो हामी बनाउने प्रक्रियामा छौँ।
मूल्याङ्कन पुग्नु भएको छैन।
बनिसकेपछि काम सुरु भएपछि यहाँहरूले देखिहाल्छ, हामी तपाईँहरूलाई सेयर गरिहाल्छौँ।
अहिले पुल नहुँदा सडक वारपार गर्न सर्वसाधारणले हैरानी खेप्नु परेको छ।
ट्राफिक लाइट राखेको छैन। ट्राफिक लाइट भने त व्यवस्थित हुन्छ, मान्छे त्यही अनुसार हिँड्छन्। ट्राफिक लाइट व्यवस्थित रूपमा त्यहाँ राखेको छैन। अब जेब्रा क्रसिङ भए पनि यसरी कुरेर क्रस गर्नु परिरहेको छ। जेब्रा क्रसिङको अर्थ के हो? अरू बाटोबाट क्रस नगरौँ, यही जेब्रा क्रसिङबाट गरौँ भने त्यसमा नि रोकिराख्नु पऱ्यो नि त, अर्थ रहेन नि त।
कम्तीमा 5 मिनटदेखि 10 मिनट चाहिँ रोकिनु पर्ने हुन्छ। टन्टलापुर घाम छ, धुलो धुवाँ, अब त्यसको कुरै नगरौँ काठमाडौँमा, होइन।
काठमाडौं महानगरपालिकाले 5 करोड रुपैयाँ बजेट विनियोजन गरी तत्काल चावहिल, बानेश्वर, जयबागेश्वरी र माइतीघरमा काम अघि बढाउने र बाँकी टेकु पुरातत्व विभाग अगाडि प्रक्रियामा लैजाने गुरु योजना बनाएको थियो। तर अहिलेसम्म आकाशे पुल बनाउने सुरसार छैन।
प्राविधिक कारणले मान्छे त्यो पेती सानो भयो, आवतजावतलाई समस्या भयो, त्यो कारणले चाहिँ अगाडि बढ्न सकेन। पछिल्लो ड्रइङ डिजाइन अनुसारको चाहिँ हामीले चाहिँ छुट्टै ठाउँ पहिचान गरेर यो चाहिँ 3 ठाउँमा चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ र जहाँसम्म लाग्छ यो अब खरिद प्रक्रियामा अगाडि बढिसकेको छ। छिट्टै नै यो अब निर्माण कार्य चाहिँ अगाडि बढ्छ।
5 वर्षभित्र स्मार्ट सिटी बनाउने लक्ष्य बोकेको काठमाडौं महानगरपालिकाको योजनामाथि आकाशे पुलको अभावले गिजाइरहेको छ। पुरानै बजेटको योजना नबन्दा नयाँ योजना भने थपेको थपै छ। चालु वर्षको बजेटले विष्णुमती, बागमती, धोबी खोलामा झोलेङ्गी पुलका लागि 3 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। क्यामेरामा कान्छु डङ्गोलको साथ पवन तामाङ, काठमाडौँ।